ओम ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति दैनिक राशिफललाई लिएर आज पनि म उपस्थित भइसकेको छु। मेषदेखि लिएर र मीनसम्मको जुन राशिफलहरू हुन्छन् ती राशि हुने व्यक्तिहरूले चाहिँ कुन कुन काम गर्ने, कुन कुन काम नगर्ने भन्ने कुराको बारेमा, सबै कुराको कहानीको बारेमा म जानकारी गराउनेछु। आजको दिनको लागि हेर्ने हो भने आज विक्रम सम्वत 2076 साल, त्यस्तै गरी पुष 7 गते सोमबारको दिन रहेको छ। त्यस्तै गरी सन् 2019 डिसेम्बर 23 तारिकको दिन रहेको छ। आजको यो 23 तारिक सोमबारको दिन हो को राशिफल हो। तिथिको हिसाबले हेर्ने हो भने पौष कृष्ण पक्षको द्वादशी तिथि यो दिउँसो 1:44 भन्दा पछाडि चाहिँ त्रयोदशी तिथि रहनेछन्। त्यस्तै गरी आजको दिनमा कुनै पनि महत्त्वपूर्ण काम कारबार गर्ने योजना बनाउने, यदि योजना बनाइरहनु भएको छ भने आज सोमबारको दिन रहेको छ। काम कारबारहरू गर्नको लागि तपाईँको लागि राम्रै रहनेछ। सोमबार भनेको चन्द्रमाको बार। हामीले शिवजीको पूजा गर्नको लागि सोमबारको लागि अति नै उत्तम, अति नै राम्रो कुराहरू हामी हेर्छौँ, राम्रो कुराहरू मान्छौँ। शुभ समयलाई हेर्ने हो भने बिहान 9:28 देखि 10:45 सम्मको बिचको समय यो शुभ समय हो। यो समयमा हामीले महत्त्वपूर्ण काम कारबारहरू गर्नको लागि राम्रो रहनेछ भने जस्तै गरी बिहान 8:11 देखि 9:28 सम्मको समयको यो बिचको समय भनेको अलि अशुभ समय हो। यो कालको बेला हो। यो समयमा कुनै पनि काम कारबारहरू गर्नको लागि तपाईँको लागि त्यति धेरै राम्रो हुँदैन। गर्नुपर्ने यो बिचमा नगर्नुभयो भने राम्रो रहनेछ। चन्द्रमाको आधारमा राशिफल तयार पार्ने भएको कारणले गर्दा आजको दिनमा चन्द्रमा तुला राशिमा रहनेछन्। त्यस्तै गरी नक्षत्र भनेको नक्षत्र रहनेछन् उत्तर साडा नक्षत्र, नक्षत्र स्वामी भनेको बृहस्पति ग्रह रहनेछन्। त्यसै गरी बृहस्पति ग्रहलाई दुईवटा घरहरू प्राप्त भएको छ। एउटा घर हो मीन राशि, त्यस्तै गरी अर्को घर हो अर्को घर हो धनु राशि। त्यस्तै गरी आजको दिनमा चाहिँ धनु राशि, मीन राशि र तुला राशि हुने व्यक्तिहरू अलि बढी सक्रियता रहनेछन्। त्यस कारणले गर्दा यी कुराकानीहरूमा तपाईँले ध्यान दिएर आफ्नो काम कारबारहरूमा लाग्नुभयो भने विशेष फाइदा रहनेछ। यो बिचमा चाहिँ अरू बाँकी राशिफललाई कस्तो खाले प्रभाव पर्छ त्यसको बारेमा म जानकारी गराउनेछु। सबैभन्दा पहिले मेष राशि। मेष राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ आजको दिनमा मेष राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन राम्रो छ। काम कारबारहरू गर्नुहोस्, सफल रहनेछ। ती कामहरूले तपाईँलाई सोचेअनुसार र भनेअनुसारकै कुरा काम कारबारहरूबाट अगाडि सार्नेछ। आजको दिन सोमबारको दिन भए तापनि त्यस्तो खाले कुनै पनि नकारात्मक कुराहरू भने रहने छैनन् नै। अझ राम्रो होस् भन्नको लागि मेष राशिले 1 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि भने रातो कलर र दिशाको लागि भने पूर्वतिरको दिशालाई प्रयोग गर्नुभयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, वृष राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिन केही सावधानी अपनाउनु पर्ने हुन्छ। लामो यात्रा, टाढाको यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने यात्रा गर्नको लागि तपाईँको लागि त्यति राम्रो धेरै कुराहरू देखिएको छैन। कुनै पनि व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि तपाईँको लागि आज घाटा हुने भएको कारणले गर्दा गर्नु परेको कामहरू आफैले गर्नुहोस्। अरूसँग मिलेर काम कारबारहरू गर्ने सोच बनाउनु भएको छ भने आजको दिनमा केही सावधानी भएर अपनाएर काम कारबारमा निस्किनु भयो भने विशेष फाइदा रहनेछ। अझ राम्रो होस् र यी विघ्न बाधा नहोस् भन्नको लागि चाहिँ तपाईँले 2 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी कलरको लागि हेर्ने हो भने सेतो कलर, दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको दक्षिणतिरको दिशा रहनेछ। दक्षिणतिरको दिशामा बसेर जति पनि महत्त्वपूर्ण काम कारबारहरू गर्दै हुनुहुन्छ तपाईँको लागि फाइदा रहनेछ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, मिथुन राशिमा जन्मिने व्यक्तिहरूको लागि चाहिँ भाग्यवश गरेका काम कारबारहरूबाट सफलता प्राप्त हुने, तपाईँले मनले आँटेका, मनले सोचेका जति पनि काम कारबारहरू छन् आजको दिनमा गरिदिनु भयो भने फाइदा रहनेछ। किनभने यो मिथुन राशि हुनेहरूको लागि भाग्यले साथ दिनुलाई सहयोग पुर्याउने भएको कारणले गर्दा तपाईँले आजको दिनमा काम गरे बापत भाग्यले तपाईँलाई भरपुर सहयोग गर्नेछ। काम कारबारहरू सिद्ध रहनेछन्, काम गर्नुहोस्, फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि 3 नम्बरलाई तपाईँले आज प्रयोग गर्न सक्नुहुनेछ। कलरको लागि हेर्ने हो भने आज निलो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। दक्षिणतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारबार गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि। अब कर्कट राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, कर्कट राशिका व्यक्तिहरूको लागि भने आजको दिन कर्मका बाटाहरू प्रशस्त खुल्नेछन्। कर्म गरे बापत सम्पूर्ण काम कारबारहरू प्राप्त हुनेछ। सूर्यको यो शुक्र ग्रहको प्रभाव अनि सूर्यको प्रभाव प्रत्यक्ष रूपमा पर्ने भएको कारणले गर्दाखेरि पनि केही नआत्तिएर, केही नहतारिएर काम कारबारमा लाग्नुभयो भने आजको दिन सोमबारको दिन पनि रहेको छ। यो कर्कट राशिलाई विशेष शुभ दिन पनि हो। आज सोमबारको दिन भएको कारणले गर्दा नयाँ काम कारबार गर्नको लागि आजको दिन शुभ छ। काम कारबार गर्नुहोस्, फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि 4 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशामा सबैभन्दा राम्रो काम कारबारहरू निकाल्न सकिने भएको कारणले गर्दा यी उत्तरतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारबार गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि भन्ने बित्तिकै सूर्य ग्रहको पावर धेरै हुन्छ। सिंह राशिमा प्रभाव भइसके पछाडि सूर्य ग्रहले चाहिँ हामीले मनले आँटेका मनले सोचेका सम्पूर्ण काम कारबारहरू सिद्ध गराउनको लागि थप मद्दत पुग्नेछ। बुवाको नामबाट अथवा बुवाको पैतृक सम्पत्तिमा अथवा बुवाले गरेको कामलाई निरन्तरता दिनुभयो भने आजको दिन विशेष फाइदा रहनेछ। घरभन्दा टाढा भएर काम कारबार गर्ने सोच बनाइरहनु भएको छ भने आज केही कुराहरू सावधानी भएर आफ्नो काम कारबारमा लाग्नुभयो भने विशेष फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि तपाईँले गर्नुपर्नेछ 5 नम्बर त्यसलाई प्रयोग गर्नुपर्नेछ। दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशा र त्यस्तै गरी कलरको लागि हेर्ने हो भने बैजनी कलर यानि कि भान्टा कलर तपाईँको लागि आजको दिन राम्रो कलरको रूपमा देखा परेको छ। त्यस्ता कलरहरूलाई प्रयोग गरेर आजको दिनलाई शुभारम्भ अथवा सुरुवात गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। यो सिंह राशि उनीहरूको लागि हो। जस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। अब कन्या राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, कन्या राशिमा जन्मिने व्यक्तिहरूको लागि आज केही सावधानी भने अपनाउनु पर्ने देखिएको छ। विशेष गरी यात्राको कुराहरूमा अनि कसैसँग झैझगडाहरूको कुराहरूमा तपाईँ बच्नुपर्ने हुनेछ। कहीँ लामो यात्रामा जाने सोच बनाइरहनु भएको छ भने यात्रा नगर्नुहोस्, राम्रो रहनेछ। कसैसँग केही कुराहरू भन्दै हुनुहुन्छ, केही कुराहरू तपाईँले दिने सोच बनाइरहनु भएको छ भने पनि आजको दिन ती कुराहरू दिए बापत तपाईँलाई नै नोक्सान पुग्ने भएको कारणले गर्दा तपाईँलाई ती कामबाट बचेर भगवान गणेशको पूजा गर्दै आजको दिनलाई सुरुवात गर्नुभयो भने विशेष फाइदा रहनेछ। अझ यी विघ्न बाधाहरूलाई हटाउनको लागि भने तपाईँले हरियो कुराहरूलाई प्रयोग गर्नुहोस्। त्यस्तै गरी गाईलाई केही कुराहरू सक्नुहुन्छ भने खुवाएर मात्रै आफ्नो यात्रामा प्रारम्भ गर्नुभयो भने अझ राम्रो रहनेछ। अनि त्यस्तै गरी हामीले कलरलाई हेर्ने हो भने चाहिँ कुनै पनि चिजहरूलाई प्रयोग गर्दाखेरि चाहिँ हरियो कलरलाई मात्रै प्रयोग गर्नुभयो भने आज विशेष फाइदा रहनेछ। त्यस्तै गरी अङ्कको लागि हेर्ने हो भने 6 नम्बरको अङ्क विशेष राम्रो अङ्कको रूपमा देखा परेको छ। यो कन्या राशि उनीहरूको लागि हो। जस्तै गरी अर्को राशि रहेको छ तुला राशि। तुला राशि भन्ने बित्तिकै आजको दिन तुला राशि उनीहरूको लागि विशेष राम्रो दिनको रूपमा देखा परेको छ। लक्ष्मी योग धन सम्पत्तिको लागि सबैभन्दा राम्रो योगको रूपमा आज देखा परेको छ। कुनै पनि काम कारबारहरू गर्दै गर्दाखेरि, काम कारबारहरू गर्ने सोच बनाउँदै गर्दाखेरि भने आजको दिन यो विशेष गरी तुला राशिको लागि केही त्यस्ता नराम्रा कुराहरू भने रहने छैनन् नै। काम कारबारहरू गर्दै गर्दाखेरि सफलता प्राप्त हुने भएको कारणले गर्दा काम कारबारमा निरन्तरता दिनुहोस्, फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि 7 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने खैरो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशाको लागि दक्षिणतिरको दिशा देखा परेको छ। दक्षिणतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारबार गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, वृश्चिक राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिन सामान्य नै रहनेछ। त्यस्ता खाले कुनै पनि नकारात्मक कुराहरू भने आजको दिनमा रहने छैन। काम कारबारहरू गर्दै जानुहोस्, त्यस्ता खाले खराब खाले योगहरू नभएको कारणले गर्दा आजको दिन सिद्ध रहने अनि शुभ रहने भएको कारणले गर्दा यो वृश्चिक राशिको लागि आजको दिन राम्रो नै मान्न सकिन्छ। अझ राम्रो होस् भन्नको लागि तपाईँले प्रयोग गर्नुपर्नेछ 8 नम्बर। त्यस्तै गरी कलरलाई हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशा कि उत्तरतिरको दिशा, यी दुईवटा दिशाहरू तपाईँको लागि राम्रो भएको कारणले गर्दा जुनै दिशामा बसेर आफ्नो काम कारबारहरू गर्न सक्नुहुनेछ, त्यसले तपाईँलाई सफल पार्नेछ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, धनु राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिन सामान्य नै रहनेछ। केही चाहिँ राहुको प्रभावको कारणले गर्दा काम कारबारहरूमा ढिला हुने, एउटा ढिला सुस्तीहरू हुने, मनमुटावहरू हुने, साथीभाइहरू बीच मनमुटावहरू हुन सक्ने कुराहरू हुन सक्यो। यस्ता कुरा नहोस् भन्नको लागि चाहिँ तपाईँले गुरुको सल्लाह लिएर अथवा गुरुको आशीर्वाद लिएर आफ्नो काम कारबारमा निस्किनुभयो अथवा पिताजीलाई मनमा राखेर पिताजीको स्मरण गर्दै काम कारबारलाई थालनी गर्नुभयो भने विशेष फाइदा रहनेछ। यस्ता कुराहरू छन् ज्योतिषशास्त्रमा। यी नियमहरूलाई पालना गर्दै अगाडि बढ्नुभयो भने विशेष राम्रो रहनेछ। अझ राम्रो होस् भन्नको लागि तपाईँले 9 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी कलरलाई हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशा कि दक्षिणतिरको दिशा, यी दुईवटा दिशाहरूमा बसेर कुनै पनि दिशामा आफ्नो काम कारबारहरू गरिदिनुहुन्छ भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, मकर राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिन सुख सुविधाका प्रशस्त मार्गहरू प्राप्त गर्ने योग देखा परेको छ। कुनै नयाँ चिजहरू किन्दै सोच बनाइरहनु भएको छ, नयाँ ठाउँमा गएर आफ्नो काम कारबार गर्ने सोच बनाइरहनु भएको छ भने पनि काम कारबार गर्नुहोस्, फाइदा रहनेछ। सम्पूर्ण काम कारबारले त्यस्ता खाले कुनै पनि नकारात्मक योगहरू नबनेको कारणले गर्दा आजको दिन राम्रो छ। अझ राम्रो होस् भन्नको लागि तपाईँले हेर्नुपर्नेछ 3 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। कलरलाई हेर्ने हो भने खैरो कलर र दिशाको लागि हेर्ने हो भने तपाईँले सबैभन्दा राम्रो दिशाको रूपमा तपाईँको लागि आजको दिनको लागि दक्षिणतिरको दिशा कि पश्चिमतिरको दिशा रहेको छ। यी दुईवटा दिशामध्ये कुनै पनि दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारबारहरू गरिदिनु भयो भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भन्ने बित्तिकै सूर्यको प्रभाव त छँदैछ, त्यस्तै गरी आज शनिको प्रभाव पनि रहने नै भयो कुम्भ राशिको लागि। किनभने सूर्यसँग बसेको अथवा सूर्यसँग बसेको शनिको पनि योग भएको कारणले गर्दा दृष्टि पनि छ कुम्भ राशि हुनेहरूको लागि। तृतीय दृष्टि अलिक खराब हुनेछ, केही सावधानी पनि अपनाउनु पर्नेछ। शिक्षा शैक्षिक क्षेत्रमा रोकावट हुने, ढिला सुस्ती हुने कुराहरू हुनसक्छ। शनिको पूजा गर्नुभयो आज। त्यस्तै गरी आज सोमबारको दिन पनि रहेको छ। सोमबारको दिन भनेको शिवजीको पूजा गर्दै आजको दिनलाई सुरुवात गरिदिनुहुन्छ भने विशेष फाइदा रहनेछ यो कुम्भ राशि हुनेहरूको लागि। अझ राम्रो होस् भन्नको लागि तपाईँले 9 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। कलरलाई हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशा कि उत्तरतिरको दिशामा बसेर आज कुम्भ राशि हुनेहरूले कुनै पनि महत्त्वपूर्ण काम कारबारहरू निकाल्न सक्नुहुन्छ भने फाइदा रहनेछ। अन्तिममा रहेको छ मीन राशि। अब मीन राशि भन्ने बित्तिकै मीन राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह हुन् र बृहस्पति ग्रह भइसके पछाडि आजको दिन बृहस्पति ग्रह अलि सक्रियता अवस्थामा त रहनेछन्, तर अलि खराब तरिकाले रहनेछन्। त्यस कारणले गर्दा के कुरामा ध्यान दिनु पर्यो भन्दाखेरि तपाईँलाई आफूभन्दा ठुला मान्छेले पनि कहिलेकाहीँ बिगार्न सक्ने योग बन्दछ। त्यस्तो कुराको लागि आज मीन राशि हुनेहरूले सावधानी अपनाउनु पर्ने भयो। कसैको कारणले गर्दा तपाईँलाई कसैले यो काम गर्नु राम्रो हुन्छ, यस्तो काम गर भनेर हाल्ने बित्तिकै त्यो काम कारबारहरू तपाईँले सोच विचार गरेर यदि गर्नु भएन भने तपाईँलाई त्यसले नोक्सान पुर्याउनेछ, घाटा पुर्याउनेछ। यी कुरामा ध्यान दिँदै आजको दिनमा आफूले जे आफ्नो मनले कुराहरू निर्णय गर्छ ती कुराहरूमा मात्रै लागेर अगाडि बढ्नुभयो भने तपाईँको लागि नै फाइदा रहनेछ। किनभने निर्णय दिने, कुनै पनि कुराको डिसिजन दिने कुराहरू भनेको बृहस्पति ग्रहले गर्ने हो। गुरु नै खराब भइसके पछाडि त्यसको डिसिजन दिने कुराहरूमा अरू मान्छेबाट आएको कुराहरू हामीलाई फाइदा हुने छैन। आफ्नो मनले आफ्नो मनबाट जे कुराहरू गर्नलाई उत्तम, जे कुराहरू गर्दालाई राम्रो भन्दछ त्यही कामहरू गर्नु सफल रहनेछ। अझ राम्रो होस् भन्नको लागि तपाईँले गर्नुपर्नेछ 5 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारबार गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ, कुन कुन काम गर्ने, कुन कुन काम नगर्ने, कुन व्यक्तिसँग मिलेर काम गर्ने, कुन व्यक्तिसँग मिलेर काम नगर्ने, कुन कलर प्रयोग गर्ने, कुन कलर प्रयोग नगर्ने, त्यस्तै गरी कुन अङ्कलाई प्रयोग गर्दाखेरि शुभ हुन्छ र कुन अङ्क हाम्रो लागि अशुभ हुन्छ भन्ने कुराको बारेमा सबै कुरा मैले जानकारी गराएँ। अझ थप तपाईँको लागि कुनै सल्लाह सुझाव जिज्ञासाहरू छन् भने तल कमेन्टमा लेख्नुहोस्। आगामी दिनहरूमा म त्यसको बारेमा जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। कुनै पनि ज्योतिषीय जिज्ञासाहरू छन् भने तपाईँले यसै गरी हामीलाई कमेन्टमा लेख्नुभयो भने म जानकारी गराउँदै नै जानेछु। सल्लाह सुझावको हामी तपाईँहरूको अपेक्षा राख्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। आजको दिन तपाईँको लागि शुभ रहोस्, सुखद रहोस्, त्यस्तै गरी मङ्गलमय रहोस्। क्यानाडा नेपाल हेर्दै गर्नुहोस्, राशिफल हेर्दै गर्नुहोस्। हस्त नमस्कार।